मानव हात्तीबीचको द्वन्द्व न्यूनीकरणका लागि झापाको अर्जुनधारा नगरपालिका 3 स्थित जुकेखाडी सामुदायिक वनले उपभोक्तालाई मौरीका गोला सहितको घार र आवश्यक सामग्री वितरण गरेको छ। मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणसँगै उपभोक्ताहरूको आर्थिक स्तर उकास्न यसले ठूलो मद्दत पुग्ने विश्वास लिएको छ। मानव हात्ती बीचको द्वन्द्व न्यूनीकरणका लागि झापाको अर्जुनधारा नगरपालिका 3 स्थित जुकेखाडी सामुदायिक वनले उपभोक्तालाई मौरीका गोला सहितको घार र आवश्यक सामग्री निशुल्क वितरण गरेको हो। मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणसँगै उपभोक्ताहरूको आर्थिक स्तर उकास्न यसले ठूलो मद्दत पुग्ने विश्वास लिएको छ। सामुदायिक वनले पहिलो पटक मौरी प्रवर्धनको कार्यक्रम अन्तर्गत उपभोक्तालाई तालिमसँगै मौरी पालन सम्बन्धी स्थलगत अध्ययन अवलोकन गरेका सहभागीहरूलाई बुधबार वन परिसरमा निशुल्क घार वितरण गरिएको हो। मानव वन्यजन्तु बीचको द्वन्द्वलाई न्यूनीकरण एवं व्यवस्थापन गर्दै गरिबी न्यूनीकरण अन्तर्गतको आयमूलक कार्यक्रम मार्फत उपभोक्ताहरूको आर्थिक जीवनस्तरसँगै विषादी न्यूनीकरणमा पनि सहयोग पुग्ने विश्वासका साथ मौरी प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको वनले जनाएको छ।
मौरी पालनको मूल उद्देश्य चाहिँ मानव हात्ती द्वन्द्व न्यूनीकरण एउटा, अर्को तपाईँको अहिले हामीले अत्याधिक रूपमा विषादीहरूको प्रयोग गर्दै आइरहेका छौँ र विभिन्न खाले रोगहरूबाट सङ्क्रमित भइरहेका छौँ। त्यो विषादीको प्रयोग न्यूनीकरण गर्न र वन जङ्गल चाहिँ काठ दाउरा स्याउला उत्पादन गर्ने या उपलब्ध गराउने मात्रै नभएर वन जङ्गल चाहिँ हामी सबै उपभोक्ताको आय स्रोतको एउटा राम्रो थलो हो भन्ने अपनत्व उपभोक्ताहरूलाई गराउनको लागि पनि यो कार्यक्रम हामीले अगाडि सारेका छौँ। चालु आर्थिक वर्षमा हामीले 90 घरधुरी उपभोक्तालाई एक घार मौरी, एक घर एक घार मौरी उपलब्ध गराउँदैछौँ र यसलाई चाहिँ हामीले निरन्तर अगाडि बढाउने प्रयास गर्नेछौँ।
छाना सुधार पनि गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ हैन। अनि अब अहिले हाललाई कृषि औजारहरू पनि हामीले बाँड्न अहिले यो कार्यक्रम ल्याइराखेका छौँ। अब अहिलेलाई यही घार एक घर एक घार बाँड्ने गर्दैछौँ कार्यक्रम हैन। अब त्यस्तै त्यस्तै बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ।
वन समूहसँगै अर्जुनधारा नगरपालिका कृषि विकास शाखा र सामाजिक विकास शाखाको त्रिपक्षीय साझेदारीमा कार्यक्रमका लागि छनौट भएको 90 जना उपभोक्तालाई मौरी पालन सम्बन्धी आधारभूत तालिमसहित मौरी सहितको एक थान घार र आवश्यक सामग्री वितरण गरिएको हो। मौरी घार निशुल्क पाउँदा उपभोक्ता कृषक दङ्ग परेका छन्।
खाडी सामुदायिक वन र नगरपालिका अर्जुनधारा नगरपालिकाको साझेदारीमा यो मौरी वितरण कार्यक्रम राम्रो कार्यक्रम आएको छ। यो समूहले उपभोक्ता क्षेत्रभरिमा मौरी वितरणले चाहिँ गरिब निम्न वर्गका उपभोक्ताहरूको आय आर्जनमा पनि वृद्धि गर्ने र भोलि साथसाथै 200-400 रुपियाँको लागि पनि बिक्री गरेर यसो आय आर्जन आफू कतै हिँड्नु पर्दा पनि खर्चको अभावबाट पनि सहज बनाउने भएको देखिन्छ।
सर्वप्रथम त अहिलेसम्मको मैले बुझेअनुसार अहिलेसम्मको सामुदायिकले इतिहासमै राम्रो काम गरेको छ। यसका दुईटा आधार छन्। एउटा चाहिँ के छ भने यो मौरी पालन गरेर आय आर्जन गर्ने एकदमै सजिलो व्यवसाय मैले बुझेअनुसार एकातिर हो भने अर्कोतिर हाम्रो यो हात्ती क्षेत्र भएकोले गर्दा अब घर वरिपरि चाहिँ मौरीका घारहरू राखियो भने यो मौरीको भुनभुनाउन एक प्रकारको आवाजले र मौरी हात्तीसँग डराउँछ भन्ने कुरालाई लिएर यो मौरी पाल्दा हात्तीबाट बच्ने पनि प्लस पोइन्ट हुने मेरो विचारमा बुझेको छु मैले।
तालिमका सहजकर्ता एवं चुलाचुली गाउँपालिका कृषि विकास शाखा प्रमुख सुभाष दाहालले सहजीकरण गरेको तालिम दुई दुई दिनका दरले जम्मा 6 दिन सञ्चालन भएको थियो। यो कार्यक्रमले मानव हात्ती द्वन्द्व न्यूनीकरणमा केही सहयोग मिल्ने विश्वास अर्जुनधारा नगरले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 मा अर्जुनधारा नगरपालिका 2 बाट सुरु भएको यस कार्यक्रम मार्फत कृषकहरू प्रत्यक्ष लाभान्वित हुने जनाइएको छ।
अब विशेष अब मौरीलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ। यसले चाहिँ विषादी न्यूनीकरण गर्न हामीलाई कर लाग्छ। हामीले मौरी पालेपछि त्यो मौरीको माया लाग्दा अब यो फेरि साझेदारीमा किन गरियो भने आफ्नो पनि दुई चार पैसा लगानी भयो भने हामीलाई माया लाग्छ। सबै कुरा चाहिँ अर्कैबाट आयो भने उयो बाउले किनिदिएको भैँसीभन्दा आफूले बाटेको दाम्लोको माया भने जस्तो हुन्छ कि। त्यो भएर चाहिँ थोरै भए पनि आफ्नो पनि लगानी भयो अनि आफ्नै सामुदायिकबाट चाहिँ घारहरू उत्पन्न चाहिँ उहाँहरूले बनाएर निर्माण गरेर दिनुभयो र त्यसमा पनि केही हदसम्म थोरै भए पनि आफ्नो पनि लगानी भयो, सहभागिता भयो भने त्यसको चाहिँ हामीलाई माया लाग्छ। र त्यो आफूले त्यति गरेर ल्याएको मौरी भइसके पछाडि विषादी छर्ने बेलामा पनि हामीले 3 चोटि सोध्छौँ, मौरी छ यो विषादी लगाउँ कि नलगाउँ होइन, अथवा अर्ग्यानिक विषादी आफैले बनाएर चाहिँ प्रयोग गर्ने हो कि भन्नेतिर हामी सोध्छौँ।
कार्यक्रम चाहिँ एउटा यस्तो कार्यक्रम हो जसले यी सम्पूर्ण विषयलाई एउटा डालोमा हालेर समाधान गर्न सक्छ भन्ने हामीले महसुस गरेर यो कार्यक्रमको हामीले विस्तार गर्न थालेका थियौँ। गत आर्थिक वर्षबाट मौरी प्रवर्धनमा अर्जुनधारा नगरपालिका पक्कै पनि लागेको छ र आज हामी यस जुकाखाडी सामुदायिक वन उपभोक्ता समूह आएर 90 जनालाई यो तालिम दिएर यो घार वितरण गर्दै गर्दाखेरि चाहिँ यस क्षेत्रमा कम्तीमा पनि विषादी न्यूनीकरण हुन सक्छ। अहिलेको हाम्रो एकदमै संवेदनशील विषय रहेको छ। विषादीले गरेर चाहिँ जनजीवनै आसक्त भइरहेको अवस्थामा हामीले यो कार्यक्रम मार्फत थोरै सानो एउटा प्रयास अगाडि सारेका छौँ र अबको जिम्मेवारी चाहिँ यहाँहरू समक्ष पनि छ। यो तालिम दिँदै गर्नु लिँदै गर्नु मात्र ठुलो कुरा रहेन, यो अगाडि पनि पूर्ववक्ता साथीहरूले जोडिसक्नु भएको छ। यस तालिमको चाहिँ व्यवहारिक रूपमा यहाँहरूले पालना गरेर अन्य आगामी दिनहरूमा पनि के कस्ता तालिमहरू यहाँहरूलाई चाहिन्छ, यो मौरी व्यवसायमै लागि पर्नको लागि चाहिँ कस्ता खालका साथ सहयोग नगरबाट यहाँहरूको अपेक्षा रहेको छ, ती सम्पूर्णलाई हामी पुरा गर्ने प्रयत्न पक्कै पनि गर्नेछौँ।
सामुदायिक वनले नगरसँग साझेदारीमा गरेको यो कार्यक्रमले उपभोक्तालाई लाभ मिल्ने र हात्ती प्रभावित क्षेत्रमा केही हदसम्म हात्तीको बदमासी रोक्नमा सहयोग पुग्ने विश्वास वन अधिकारीको रहेको छ। झापामा जंगली हात्तीका कारण जिल्लाकै 15वटा पालिका स्थानीय प्रभावित छन्। वर्षेनी हात्तीका कारण करोडौंको धनजनको क्षति हुँदै आएको छ।